हौसला छ मस्तिष्कमा सपना, खेल्छौँ हामी खेलाडी भई अनुशासनमा। खेल खेल्ने हामी सबै खेलाडी, खेल खेल्ने हामी सबै खेलाडी, भाइचारामा बाँच्ने हामी नेपाली, भाइचारामा बाँच्ने हामी नेपाली।
खेल मात्रै जित्नु छैन, मन पनि जित्नु छ,
मन पनि जित्नु छ, मन पनि जित्नु छ।
खेल मात्रै जित्नु छैन, मन पनि जित्नु छ।
एकताको मूल मन्त्र खेलेर नै सिक्नु छ, एकताको मूल मन्त्र खेलेर नै सिक्नु छ।
खेल खेल्ने हामी सबै खेलाडी, खेल खेल्ने हामी सबै खेलाडी।
समतामा बाँच्ने हामी नेपाली, समतामा बाँच्ने हामी नेपाली।
स्वस्थ समाज निर्माण गर्न जुटेका छौँ हामी,
जुटेका छौँ हामी, जुटेका छौँ हामी।
स्वस्थ समाज निर्माण गर्न जुटेका छौँ हामी।
राष्ट्रियता सधैँ शिरमा बोकी हिँड्छौँ हामी, राष्ट्रियता सधैँ शिरमा बोकी हिँड्छौँ हामी।
खेल खेल्ने हामी सबै खेलाडी, खेल खेल्ने हामी सबै खेलाडी।
स्वाभिमानमा बाँच्ने हामी नेपाली, स्वाभिमानमा बाँच्ने हामी नेपाली।
बाँचेको भन्दा नदिनु पर्यो यार, मलाई लग्नु पर्यो यार। फोटो हान्दो रहेछ नि त।
भयो। पुरा राम्रो।
मेरो डिएसएलआर भन्दा खतरा हान्दो रहेछ।
मौका त
त्यहाँ होइन, उहाँबाट त्यो काठको यतापट्टि।
सिसाहरू एउटा बिस्तारै गरेर हात काट्छ गाइस। नवीन उसलाई के अरे सिसाहरूलाई एक ठाउँ एउटा जग्गा यो यहाँको पनि खाल्टो सबै टिप है, खाल्टोहरू सबै सिसाहरू सबै झिक, सबै फुटेको छ भने बिस्तारै बिस्तारै हातले फेरि काट्छ।
यहाँ सिसा र यो कसले?
गाइस केटीहरू यो बोरा लिएर उहाँबाट होला, ईश्वरहरूलाई जम्मा गरेर त्यो पहिला ल्याउँ है, सिधै दिइहाल्नु फिनिसिङ गरेर। गत वर्ष चाहिँ हामीले पोहोर पनि उदयपुर ह्यान्डबल एकाडेमीकै आयोजनामा चाहिँ भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति पनि हामीले पोहोर पनि यसरी नै हामीले यो सरसफाइ कार्यक्रम राखेका थियौँ। यहाँ आन्तरिक पर्यटन प्रवर्धनको निम्ति हामीले सरसफाइ सहितको एउटा बृहत् कार्यक्रम राखेका थियौँ। सदा चाहिँ हामीले यो एकाडेमीले यसरी सामाजिक कामहरू गरिरहेको छ र निरन्तर गर्छ भन्ने हेतु र यसपालि पनि यो कोभिडले थलिएको हाम्रो यो समाजदेखि लिएर यो सबै व्यवस्थाहरू छ, यसका निम्ति पनि अब बल्ल बल्ल कोभिड अलिकति भए पनि केही न केही चाहिँ मथर भएर केही कन्ट्रोलमा भएको अवस्था हुँदा अब यो ठाउँको सबैभन्दा चौदण्डी नगरपालिकाको चिनारी र प्रसिद्ध स्थल भनेको यो दुईवटा हो। एउटा हो चौदण्डी दरबार, चौदण्डी भइहाल्यो, दोस्रो भनेको यही चौदण्डी नगरपालिका वडा नम्बर 6 पर्ने यो कोवाखोज पिकनिक स्पोट, जहाँ आन्तरिक पर्यटन प्रवर्धनको धेरै भइरहेको छ, आन्तरिक पर्यटनहरू यहाँ भित्रिरहेको छ, कोही पिकनिक खानको लागि यो रमणीय स्थल छ। र यहाँ सदा चाहिँ धेरै मान्छेहरू यसपालि नआए पनि अहिले फेरि यो कोभिड मात्र भएपछि धेरै मान्छेहरू चाहिँ पिकनिककै सिलसिलामा, कोही रमाइलोको सिलसिलामा यहाँ आइरहेको छ। हामीले हिजो अस्ति भर्खर एकाडेमीका भाइ बहिनीहरूसँग यहाँनिर स्थलगत भ्रमणमा आउँदाखेरि यो चाहिँ अलिक व्यवस्थित नदेखिएको, अलिकति बढी चाहिँ फोहोर व्यवस्थितकोमा पनि अलिकति यो फोहोरको चाहिँ अव्यवस्थित भएकोले गर्दाखेरि आज हामीले यसलाई चाहिँ व्यवस्थित गरौँ, यसलाई फोहोरहरूलाई चाहिँ सफा गरौँ। र हाम्रो अभियान पनि के छ भने स्वच्छ वातावरण हाम्रो अभियान भनिरहेका छौँ र यो ठाउँको यो नगरपालिका आन्तरिक पर्यटन प्रवर्धनमा पनि ठोस टेवा पुगोस् भनेर नै हामीले चाहिँ आज यो सरसफाइ कार्यक्रम राखेका छौँ। त्यसै गरी यो सरसफाइ कार्यक्रममा सम्पूर्ण चाहिँ एकाडेमीका भाइ बहिनीहरू लगायत यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र विशेष गरी तपाईँहरू पनि मिडिया पर्सनहरू, उदयपुर मिडिया हबले पनि यसलाई सपोर्ट गरिराख्नु भएको हुँदा, सपोर्टको रूपमा आउनुभएको हुँदा विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँनिर म हेरिरहेको छु, वडा अध्यक्षज्यूले पनि टिपिराख्नु भएको छ, वडा सदस्यज्यूले पनि यो फोहोर सङ्कलनमा यो सरसफाइमा हात्तीमाला गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म के चाहिँ यहाँनिर एउटा सुझावको रूपमा एउटा दिन चाहन्छु भने यहाँ आउनुहुने सम्पूर्ण यसै भेगका युवा साथीहरूलाई के म अनुरोध गर्न चाहन्छु भने यहाँनिर हेरिरहेको छ धेरैभन्दा धेरै चाहिँ जसो बियरको बोतलदेखि लिएर रक्सीजन्य बोतलहरू, सिसाहरू चाहिँ यहाँनिर फुटिरहेको अवस्था देखियो, जहीँ तहीँ फालिएको अवस्था देखियो। यसले चाहिँ यो वातावरणदेखि लिएर यहाँनिर हिँड्न, यहाँनिर डुल्न पनि बालबालिकाहरूलाई, यहाँ चाहिँ आउनेहरूलाई पनि असहज भएको र यो कुरूप देखेको हुँदाखेरि आउनुहुने सम्पूर्ण युवा साथीहरू जो पिकनिकमा यो ठाउँको चाहिँ भ्रमण गर्नुहुन्छ उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रयोग गर्नुभएको प्लास्टिकजन्य चिज, सिसाजन्य चिजहरूलाई चाहिँ एक ठाउँ व्यवस्थित गरेर राखिदिनु होला, जतापायो त्यता नफुटाइदिनु होला, पानीमा नफालिदिनु हुन म अनुरोध गर्छु। यो तपाईँ हामी सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो। यसलाई संरक्षण गरियो भने अब यो नगरपालिकाको र यो ठाउँको नाम तपाईँ हामीले राख्ने हो, यसको संरक्षण तपाईँ हामीले गर्ने हो, तपाईँ हाम्रो जिम्मेवारी भएको हुँदा म सबैलाई अनुरोध गर्न चाहन्छु। र यही मिडिया हबकै तर्फबाट म के भन्न चाहन्छु भने यहाँनिर ठेक्का लागिरहेका साथीहरूलाई पनि यो चाहिँ हप्ता हप्तामा पानीदेखि लिएर हरेक ठाउँमा जति ठाउँमा फोहोरहरू छ यसलाई राम्रो तरिकाले पूर्ण रूपले चाहिँ सरसफाइ गरिदिनु हुन अनुरोध गर्छु। र तपाईँहरूले नसकेको खण्डमा हामी छौँ, हामी सङ्घ संस्था छौँ, युवाहरू छौँ, हामीलाई भन्नुहोला, हामी यसको लागि हात्तीमाला गर्न तयार छौँ भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र सबैलाई अपिल गर्न चाहन्छु यो सफाइ अभियान र यो आन्तरिक पर्यटन प्रवर्धनका लागि सबैजनाले हात्तीमाला गरिदिनु हुन म अनुरोध गर्छु।
भेट बजार माया चाहिँ नमार, माया लाउँदै गर्नु है, आउँदै गर न, आउँदै गर न।
अब यो चौदण्डीगढी नगरपालिकाकै आन्तरिक आय स्रोत अथवा आन्तरिक पर्यटन क्षेत्रको रूपमा स्थापित हुँदै गएको एउटा कौवाखोज हो। यो 6 नम्बर वडाभित्रै पर्छ। अझ 6 नम्बर र यो 2 नम्बरको ठ्याक्कै सिमानामा पर्ने भएकाले दुईटै वडाले यसको ओनरसिप लिने गर्दछ। तर अहिलेसम्म वडाले यसको चाहिँ व्यवस्थापन सामान्यतः वन समितिले नै यसको रेखदेख गर्ने भएको कारणले वन समितिसँग वडाले सामान्य छलफल र सहकार्य गरेर वन समितिकै मातहतमा छोडिदिएको अवस्था हो र ठेक्का पनि वन समितिले नै लगाउँछ। दुईटा वन समिति मिलेर 2 नम्बरको र 6 नम्बरको वन समिति मिलेर उनीहरूले ठेक्का लगाउँछन्। ठेक्का लगाइसकेपछि उनीहरूले नै त्यसको आय स्रोत पनि वन समितिभित्रै चाहिँ राख्ने गर्नुहुन्छ। त्यसो भएको कारणले अब आर्थिक आयको विषयमा चाहिँ हामी वडाले यसको र नगरले यसको अहिलेसम्म प्राप्त गरेका छैन, किनभने यो आन्तरिक रूपमा यो वन समितिले पनि वन समितिमा पनि आर्थिकको निकै समस्या देखेको कारणले ती होस् भन्ने हाम्रो पनि अब चाहना स्वरूप यो भइरहेछ। तर पनि अब वडाले गरिरहेको व्यवस्थापनमा चाहिँ अब खानेपानी लगायत त्यहाँ चाहिँ अब बस्ने घरहरू, मासु काट्ने लगायतका अब रमाइलो गर्ने, यो पानीलाई कसरी व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरिरहेको छ।
बिजुलीको कुराहरू आयो होइन?
बिजुलीका कुराहरू भयो, त्यहाँ पुलको कुरा रह्यो, बाटोघाटोको कुराहरू चाहिँ वडाले नै नगरपालिकासँग सहकार्य गरेर अहिलेसम्म गरिएको अवस्था हो। वन समितिले चाहिँ अब त्यस्ता भौतिक पूर्वाधार विकास चाहिँ केही पनि गरेका छैन। तर पनि यी सारा बिजुली बत्तीदेखि लिएर बस्ने काट्ने यो खाने भवन खानेपानीको चाहिँ वडा कार्यालयले नगरपालिकासँग सहकार्य गरेर अहिलेसम्म यी भौतिक पूर्वाधार चाहिँ बनाएको छ। तर अब हाम्रो पनि केही असन्तुष्टि छ यहाँ। वन समितिले जसरी अब ठेक्का लिइसकेपछि वन समितिले जसरी यसको रेखदेख गर्नुपर्ने, आज हामी जसरी यो ह्यान्डबल एकाडेमीले चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धनको लागि वातावरण सरसफाइ भन्ने चाहिँ एउटा अभियानका साथ सरसफाइ गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ खास उहाँहरूले भन्दा पनि यो वन समितिले जसले ठेक्का लिन्छ भने उनले गर्नुपर्ने हो र हामी पनि निरन्तर आएर यहाँ खबरदारी चाहिँ गरिरहेको अवस्था हो। हुन त पहिलाभन्दा यसको चाहिँ धेरै यसको चाहिँ सुधार हुँदै आएको देखिन्छ, किनभने यो दैनिक रूपमा अहिले चाहिँ यो सिजन भएको कारणले दैनिक रूपमा यो उदयपुर जिल्ला मात्रै नभएर अन्तर जिल्लाको पनि मान्छे दैनिक रूपमा आएर पिकनिक खाने भएको कारणले यहाँ फोहोर मैला चाहिँ दैनिक रूपमै भइरहेको अवस्थामा त्यस्तो डङ्गुरै चाहिँ अहिले त्यस्तो छैन। तैपनि अब जति हुनुपर्ने त्यत्रो नभइरहेको अवस्थामा अब जसरी यहाँहरूको सुझाव सल्लाह र अब हामी पनि निरन्तर लागिरहेछौँ। अब अन्य कुराहरू को लागि त हामीले प्रदेशतिर पनि यसको बारेमा चाहिँ प्रपोजल राखेका छौँ।
ठिकै छ, यो तपाईँको कुरा त मैले मानिहालेँ, सुनिहाल्यौँ होइन। अब एक त तपाईँ यो चौदण्डी नगरपालिका वडा नम्बर 6 को अध्यक्ष भएको नाताले तपाईँ आफै पनि यहाँ आज यो सरसफाइ अभियानमा सामेल हुनुभएको छ, अत्यन्तै खुसीको कुरा हो यो चाहिँ। के छ त भोलिको लागि एउटा तपाईँ अध्यक्ष भइरहेको नाताले भोलिको भविष्यको लागि चाहिँ यहाँनिर सरसफाइको कुराहरू भए होइन, व्यवस्थापनका कुराहरू भए कसरी लानुहुन्छ, यसलाई के गर्नुहुन्छ?
होइन, यसलाई चाहिँ अब व्यवस्थित रूपमा अब लाने कुरा चाहिँ हाम्रो एउटा ठुलो प्रोजेक्ट नै प्लान नै थियो। त्यो प्लान चाहिँ अब एक खालको प्रदेशदेखि आएको योजना अन्तर्गत त्यसलाई चाहिँ समेट्ने भन्ने थियो। त्यो योजना पनि 76-77को अन्तिममा चाहिँ त्यो योजना फ्रिज भयो। अब कारणवश, अब हाम्रो कारण नभएर अब बाह्य अन्य कारणले त्यो फ्रिज भएको अवस्थाले पनि यसलाई हामीले भने जस्तो व्यवस्थापन गर्न सकिरहेको छैन। र बाँकी दिनमा यसलाई सबैको अब विज्ञहरू, यहाँका विज्ञ, यहाँको चाहिँ निरन्तर यसको चाहिँ संरक्षण के अरे यसको चाहिँ निरन्तर चाहिँ रेखदेख गर्ने मानिसहरू राखेर अब यसलाई बाँकी दिनहरूमा कसरी यसलाई एउटा अब प्रोग्राम, यसलाई चाहिँ यसको चाहिँ एउटा प्रोजेक्टको रूपमा यसलाई लान सकिन्छ भन्ने हाम्रो एउटा योजनै छ। तर त्यसलाई चाहिँ के भने सारा अब नगरपालिकादेखि लिएर पर्यटन व्यावसायिक खालकोसम्म हाम्रो चाहिँ एउटा प्लान छ। यहाँ चाहिँ पर्यटनहरूलाई चाहिँ व्यावसायिक रूपमा यहाँको मान्छेहरूले पनि एक खालको आय आर्जन गर्ने खालको चाहिँ हाम्रो एउटा प्लान छ।
हजुर
तर त्यो चाहिँ ठ्याक्कै हामीसँग अब योजनै नभएको कारणले, आर्थिकै कारणले त्यो रोकिरहेको अवस्था चाहिँ हो।
हजुर, ल ठिकै छ। अन्तिममा अलिकति अन्तिममा छौँ हामी। जाँदा जाँदै तपाईँ अब यस्तो नगरपालिका वडा नम्बर 6 को अध्यक्ष, अब यस कुवा खोजमा अत्यन्तै फोहोर भएको देखिन्छ होइन, अन्त्यमा यो बोतल फुटाउनेहरूलाई, यहाँ उपस्थित हुनेहरूलाई के कुरा आग्रह गर्न चाहनुहुन्छ अन्त्यमा भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो धेरै खालको मान्छे आउने भएको कारणले यहाँ चाहिँ अब सबै मानिसहरूले त फोहोर फाल्ने, बोतलहरू लापरवाही गर्नुहुन्न, तैपनि मानिसहरूको व्यवहार, मानिसहरूको चिन्तन, मानिसहरूको सोच फरक फरक भएको कारणले केही मानिसहरू त्यस्तो खालको आउनुहुन्छ कि अब खाने अनि चाहिँ त्यो ठाउँलाई बिर्सने, त्यो ठाउँलाई फेरि भोलि आउनुपर्छ अथवा मैले यो सभ्य नागरिकको एउटा पहिचान दिनुपर्छ भन्ने खालको कतिपय साथीहरूले चाहिँ सोच नगरेको कारणले यो यस्तो देखिन्छ। र अब आउँदा यहाँ पिकनिक खानेहरूले पनि सबै लाग्यो भने यो सम्भव छ, तर एकैजनाले मात्रै सरसफाइ गरेर सम्भव नहुने भएको कारणले पिकनिक खानेहरूलाई पनि, यहाँ आउनेहरूलाई पनि आफू फेरि पनि फर्केर आउने अथवा म यहाँ आएँ अब यसलाई कस्तो बनाएर जाँदैछु भन्ने सोचका साथ सबैले फेरि आउँदाखेरि त्यो ठाउँ राम्रो होस् र म कस्तो मान्छे हो भन्ने आफ्नो परिचय दिने हिसाबले पिकनिक खाएर फर्किनेहरू पाहुनाहरूलाई पनि म अनुरोध गर्दै सबैले लाग्यो भने यो अत्यन्तै यो उदयपुर जिल्लाकै एउटा रमणीय आन्तरिक पर्यटन क्षेत्रको रूपमा यो विकास हुने पक्कापक्की छ। म त्यही अनुरोध गर्न चाहन्छु तपाईँ सबैलाई।
नमस्ते। त्यसै गरी हाम्रो यस चौदण्डी नगरपालिका वडा नम्बर 6 मा पर्ने कुवा खोजको ठेका लिनुभएका हाम्रा त्यही ठेकदारका अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समिति नै भनौँ, व्यवस्थापन मिलाउने उहाँ अध्यक्ष हुनुहुन्छ युवराज कार्कीज्यू। उहाँसँग छोटो कुराकानी गर्नेछु। के छ अध्यक्षज्यू, यहाँनिर चाहिँ कुवाखानीको चाहिँ अलिकति माहौल अलिकति नराम्रो देखिरहेको छ होइन, फोहोर मैलाहरू पनि भइरहेको छ। आज उदयपुर ह्यान्डबल एकाडेमीका भाइ खेलाडीहरू पनि आउनु भएको छ। उदयपुर ह्यान्डबल एकाडेमीका संयोजकत्वमा यहाँ सरसफाइ कार्यक्रम भइरहेछ। के छ भोलिका दिनहरूमा कसरी यसलाई सुधार गर्ने, के गर्ने, के कुराहरू राखिदिनुहोस् न।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, तपाईँहरू आएर गरिदिनु भएछ।
हजुर,
यसमा सरसफाइ भन्दा नि अहिले अब चैत वैशाख खडेरीको समय भएको कारणले पातहरू झरिरहेछ। हामीले फोहोर उठाएर थुपारेर राखेको पनि हावाले उडाइरहेछ। आगो लगाइहाल्न पनि हामीलाई त्यति सम्भव हुँदैन, मान्छे बस्नुपर्नेको कारणले गर्दाखेरि हामीलाई अलिकति असहज भएको महसुस भएको कारणले हामीलाई अलिकति फोहोर देख्नु स्वाभाविकै हो। अहिले हामीले सरसफाइको लागि पनि हामीले गरिरहेका छौँ। भोलिका दिनमा यसमा अब हामीले गर्ने भनेर कार्ययोजना पनि बनाइसकेका छौँ, गर्ने छौँ। हामीले अब वडालाई नगरलाई भनेर हामीले यहाँ गर्ने छ। अहिले चाहिँ हामीले वनले नै दिएर वनले ठेकापट्टा गरेर मात्रै ठेकालाई हालेको हो र अहिले हामीले जति सक्दो गर्ने हामीले गर्ने प्रयास गरिरहेका छौँ। यसमा केही कमी कमजोरीहरू छन्, यसलाई हामी सुधार्ने आगामी दिनहरूमा सुधार्ने भन्ने कुरा गरेर राखेका छौँ हामीले।
एउटा
यसमा बिजुलीको लागि हामीले निवेदन दिएका छौँ। त्यो निवेदन दिएर हामीले त्यो सक्दो पहल गरेको एकचोटि झार्ने भनेर हामीले सकेनौँ योचोटि। यसमा चाहिँ हाम्रो कमी कमजोरी भएको, यसमा धारा पनि कमै छ, पानीहरू कम झरिरहेको छ। दुईवटा धारा छ, एउटा हामीले कल यहाँ तल बनाएको छौँ, तिनवटा छ। यो 2 नम्बरले बनाएको एउटा कल छ, यता 6 नम्बरको दुईवटा धारा छ र पनि पानी पुगिरहेको छैन प्रशस्त मात्रामा। अहिले चाहिँ कमै मान्छे आउनुभएको छ, पहिले चाहिँ अलिक बढी आउनु भएको थियो, त्यो बेला पानीको सम्भव अलिक उ नै भएको थियो, पानी कमै भयो हो। त्यसको लागि हामीले बनाउने भनेर हाम्रो कार्ययोजना बनाइसकेका छौँ। यो हामीले जङ्गलकै समितिको मान्छे हो म पनि, यो जङ्गलबाट आउने बजेट आउने भन्ने कुरो भएको छ, त्यो आयो भने हामीले अर्को साल योभन्दा धेरै सुधार गर्ने योजना बनाएको छौँ।
धन्यवाद तपाईँलाई। तर म आफैले पनि भएको कुरा अलिकति यहाँ एउटा कमजोरी देखेको चाहिँ मैले यहाँ जति पनि पिकनिकमा उपस्थित हुनुहुन्छ यहाँ टोयलेट बाथरुमको अलिकति प्रब्लम छ। यसलाई कसरी भोलिका दिनहरूमा के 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 व्यवस्थापनमा के छ तपाईँहरूको?
यसमा अब त्यही हो, अब योजना छ, योजना भएपछि टोयलेट बाथरुम पनि हामीले बनाउँछौँ। यस्ता यो टहराहरू बनाउने योजना गरेका छौँ, टहरा बनाउँछौँ, टोयलेट बाथरुम पनि व्यवस्थित हुन्छ। यो सालभन्दा अर्को साल केही न केही यहाँ डिफरेन्स हुन्छ, तपाईँहरूले अनौठै यस्तो भएछ भन्ने कुरो देख्न पाउनुहुनेछ त्यसमा चाहिँ।
हस्, धन्यवाद तपाईँलाई। तपाईँको।